भुन्टीको बाआमालाई दुख दिने भिम र बालकुमारीलाई यस्तो सजाय दिए सुकुमायाले। हो दर्शकबिन, जबकि एक्कासी सुकुमाया त्यहाँ पुगिसकेपछि भिम र बालकुमारीलाई पुलिसको जिम्मा लगाइदिएका छन् सुकुमायाले। र भिम र बालकुमारीले सोच्दै नसोचेको एक्कासी सुकुमाया त्यहाँ पुलिससहित गएका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको घटना एक्कासी सुकुमाया गाउँ गएको बेलामा भीमले खुबै भुन्टीलाई फोन गरेर थर्काउँछु भनेर फोन गर्ने बेलामा भुन्टीको फोन सुकुमायासँग भएको कारणले र सुकुमायाले फोन उठाएर सुन्ने बेलामा सबै कुरा भीमले भन्दाखेरि एक्कासी सुकुमाया त्यहाँ पुगेका हुन्। जब सुकुमाया त्यहाँ पुग्ने बेलामा भुन्टीको बाआमालाई बाँधेर राखेर यातना दिइरहेको देखिसकेपछि सुकुमायाले भने पुलिसलाई फोन गरेर भिम र बालकुमारीलाई एक भाटा दिँदै पुलिसको जिम्मा लगाएका छन्। हो दर्शकबिन, जबकि खुबै यातना दिएर आफ्नो छोरीलाई केस फिर्ता ले भन्न लगाउँछु भनेर सोचेको थिए भिम र बालकुमारीले, तर त्यो सपना पनि सबै चकनाचुर भएको छ। जबकि आधा सम्पत्ति पाउनका लागि अंशबुद्ध हालेको छ भन्ने कुरो थाहा पाइसकेपछि भिम र बालकुमारी भुन्टीको बाआमा घर पुगेको थिए। जब त्यहाँ पुगिसकेपछि भुन्टीको बाआमालाई जबरजस्ती गरेर जङ्गलमा लगेर बाँधेर राखेको थिए र यस्तो यातना दिइरहेको थिए कि जसरी हुन्छ तेरो छोरीलाई केस फिर्ता ल्याउन भन् भन्दै थर्काउँदै कुटपिट समेत गरेको थिए। त्यसै बेलामा भीमले खुबै फोन गरेर भुन्टीलाई थर्काउँछु भनेर फोन हानेको थिए, तर त्यो फोन भने सुकुमायाले उठाइसकेपछि सबै कुरा सुकुमायाले थाहा पाएर एक्कासी त्यहाँ सुकुमाया पुगेका हुन्छन्। जब त्यहाँ सुकुमाया पुगिसकेपछि सुकुमायाले देख्दाखेरि सुकुमायाको मनले थाम्न नसकेर एक भाटा भीमलाई हानेका हुन्छन् र बालकुमारीलाई भने यसरी हुत्ताएका हुन्छन् कि उनीहरू छक्क परेका हुन्छन्। जब एक भाटा हानेर भिम लडिसकेपछि फर्केर हेर्ने बेलामा सुकुमायालाई देख्दाखेरि पहिला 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 भेट भएको सबै यादहरू गर्छन् र सुकुमायाले हातमा भाटा लिएको देखिसकेपछि भीमको सातो पुत्लो गएको हुन्छ र बालकुमारीको पनि सातो पुत्लो गएको हुन्छ। यता भने भूपेन्द्रले खुबै सम्पत्ति दिन्न भन्दै अडान राखेका हुन्छन् र मैले एक टुक्रा दिँदैन सम्पत्ति भन्दै एकदम ठुल्ठुला कुरा गरेका हुन्छन्। तर भिम र भूपेन्द्रको दाइले भने मानेका हुँदैनन्। जसरी हुन्छ तैँले भुन्टीलाई आधा सम्पत्ति दिनै पर्छ, किन भन्दाखेरि एउटा महिलाले जब पुरुषसँग बस्न नसक्ने र धेरै नै यातना भइसकेपछि बस्न सक्दैन भनेर अलग हुन्छु भनिसकेपछि आधा सम्पत्ति पाउने अधिकार हुन्छ। त्यसैले गर्दाखेरि तैँले जसरी हुन्छ सम्पत्ति दिनुपर्छ भनेर भूपेन्द्रको दाइले भनेका हुन्छन्। र भूपेन्द्रले भने म दिँदै दिन्न भनेर एकदमै ठुला ठुला कुरा गरिराखेका हुन्छन्। उता भने सुकुमाया जब भिम र बालकुमारी भएको ठाउँमा पुगिसकेपछि आफ्नो मित्र मितामालाई देख्दाखेरि रिस उठेर एक भाटा हानेका।